आदरणीय तथा दाजुभाइ दिदीबहिनीहरू नमस्कार। म नबराज रसाइली, म अहिले सुन्दाइजलबाट हो। मेरो घर चाहिँ रामेछाप गुम्देल हो। अहिले म यो काठमाडौँ बसेको उपचारकै क्रममा हो। अहिले 4 वर्ष भयो म यहाँ बसेको, उपचारको क्रममा बसेको। अनि उपचार गराइयो, गराउँदा गराउँदा 2 वर्षसम्म हातको थेरापी गराइयो, मजासँग थेरापी गरिदियो। गर्दा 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 पैसा खर्च पनि धेरै लाग्यो, 15-16 लाख रुपियाँ लाग्यो। अनि त्यो अहिले ऋण पनि तिर्न नसकेको अवस्था छ। अनि हुँदाहुँदै अब दिदी पनि मेरै टेन्सनले गर्दा दिदीको पनि हुँदाहुँदै अल्सर भएर घाउ भयो आन्द्रामा, त्यस्तो गाह्रो भयो। अब सङ्कष्टै सङ्कष्ट पऱ्यो भनौँ न। अनि मलाई नै यताउता गराउँदा गराउँदै पछि बाबाको पनि एक्कासी मुटुको भल थुन्नेर चाहिँ चारैवटा भल थुन्नेर मुटुमा जाली बेटी राखेर चलेको अवस्था छ। अनि हुँदाहुँदै 7-8 लाख रुपियाँ बाबालाई नै लाग्यो। अनि अब गर्दै जाँदा गर्दै जाँदा गाह्रो भयो, यस्तो यस्तो समस्या आइपऱ्यो। अब हजुरहरूले भन्नुहुन्छ होला, अब एक राम्रो देख्दाखेरि राम्रो छ भन्नुहुन्छ होला, तर म राम्रो भन्नाले अब राम्रो छ, तर मेरो हात खुट्टा केही पनि चल्दैन, शरीरले कुनै पनि अङ्गले काम गर्दैन, बाहिरभित्र दिसा पिसाब गर्नलाई एकदमै गाह्रो छ। अब बुबा आमा पनि वृद्ध हुनु भइसक्यो, त्यही कारणले गर्दा अब दिदीबहिनीहरूले पनि नसक्ने अवस्था नै छ। एकदम गरिबीकै कारणले गर्दा उपचार हुन पनि सकेन। अनि हजुरहरूले कहीँबाट साथ सहयोग गर्नुहुन्छ भने मलाई साथ सहयोग गरिदिनु होला, हजुरहरूले बचाइदिनु होला। अहिले यो लकडाउनले गर्दाखेरि एकदम समस्या पारेको अवस्था छ। यो कोरोना भाइरसले गर्दा एकदम खाना पनि दाउरा भएको अवस्था छ। यदि हजुरहरूले सहयोग गर्नुहुन्छ, सहयोगी मनहरू फैलाइदिनुहुन्छ भने हजुरहरूले सेयर गरेर भाग्य न्यौपानेहरू सरहरूसँग पुर्याइदिनु होला यो भिडियो। हजुरहरूले एकछिन भए पनि टाइम समय निकालेर यो भिडियो हेरिदिनु होला। हजुरहरूले मलाई बचाइदिनु होला। अनि अब अरू त खासै मलाई बोल्न पनि आउँदैन। अब शरीर देख्दाखेरि अरेस नलागिकन बस्न सक्ने अवस्था छैन मेरो, हावा आउँदा पनि लड्ने अवस्था छ। अब हजुरहरूले सहयोग गर्नुहुन्छ भने मेरो मोबाइल नम्बर रहेको छ ९८४८४८८८११३०मा पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। अनि त्यसै यो कान्ति सुब्बा युट्युब च्यानललाई पनि सब्सक्राइब सेयर गर्न नभुल्नुहोला। हजुरहरूलाई म यो भिडियोमा तल खाता नम्बर नै राखिदिनेछु। अहिले चाहिँ लकडाउनले गर्दा यति बेला एकदमै गाह्रो भएको अवस्था छ। हजुरहरूले देश विदेशबाट हेरेर पनि यसो बुझिदिनु होला, अनुरोध गर्दछु। हस् त नमस्ते, नबराज रसाइली बिदा हुन्छु। हस् नमस्ते।